लक्ष्मीनारायण भगवानको, श्रीमद् भागवत महापुराणको, सप्ताह ज्ञान महायज्ञको, भक्तहरू भगवानको जय जय श्री राधे, जय जय श्री राधे। खै भन्नु न, अलि आवाजै आएन। जय जय श्री राधे। नमः पार्वती हर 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 महादेव।
ल बसिहाल्नु, अब बसिहाल्नु। फेरि भगवान श्रीकृष्णका लीलाहरूको वर्णन गर्ने सिलसिलामा अब भगवान श्रीकृष्णले के विचार गर्नु, एकादश स्कन्धको पहिलो अध्याय सुरु भयो है। के विचार गर्नुभयो भने म चाहिँ धरतीको भार उतार्न आएको हुँ। महाभारतको युद्ध गराएर धेरै अधर्मीहरूलाई त खतम बनाइयो। अब झन् ठुलो विपत्ति चाहिँ यहीँ मेरै वंशबाट हुन्छ कि भन्ने चाहिँ शङ्का छ। त्यो गोडा त्यसरी नबस्नु त। भगवान श्रीकृष्णले अब बाँकी रहेका मेरा यी सन्तान उच्छृङ्खल हुन्छन् भोलि, यिनलाई मैले हरण गर्नै पर्छ भन्ने विचार गर्नुभयो भनेको। कर्माणि पुण्य निवहानि सुमङ्गलानि गायत जगत कलिमला पराणि कृत्वा कालात्मना निवसता यदुदेव गेहे पिण्डारकं समगमन मुनयो निसृष्टा। कर्माणि पुण्य निवहानि सुमङ्गलानि, यस्तो कर्म उहाँले गर्नुभएको छ, यस्तो कर्म गर्नुभएको छ भगवान श्रीकृष्णले, जुन कर्मको बारेमा हामीले सुन्यौँ भने त्यहीँ मङ्गल हुन्छ, हाम्रो मङ्गल हुन्छ। त्यसर्थ भगवत चरित्रलाई हामीले जति सुन्न सक्यौँ त्यति हाम्रो अन्तःकरण शुद्ध हुन्छ र हामीलाई मङ्गल हुन्छ। र कलिको मल अपहरण गर्नको लागि भगवत चरित्र सुन्नुभन्दा ठुलो अर्को उपाय छैन। भगवत चरित्र गाउनु, भगवत चरित्र सुन्नु, कलिको मल हरण गर्नुको लागि योभन्दा अर्को उपाय छैन। यस्ता परमात्माले जुन क्रियाकलाप गर्नुभयो त्यसलाई सम्झेर कलिको मलदेखि हामी माथि उठेर स्वयं परमात्मा यदुवंशीको रूपमा चाहिँ त्यहाँ आएर कालको रूपमा त्यहाँ बस्नु भएको छ। कसको काल? यदुहरूकै, यदुकै घरमा, यदुवंशकै घरमा बसेर यदुवंशकै कालको रूपमा त्यहाँ बस्नु भएको छ। त्यसको लागि स्वयं परमात्माले सप्त ऋषिहरूलाई, विश्वामित्र, अत्रि, अङ्गिरा आदि गरेका ऋषिहरूलाई पिण्डारक क्षेत्रमा गएर तपाईँहरू बस्नुहोस् भनेर पहिल्यै पठाउनु भएको थियो र ती सप्त ऋषिहरू गएर पिण्डारक क्षेत्रमा बसेका थिए, त्यहाँ बसेका थिए। अनि यतापट्टि त्यो भयो। अनि यता अर्को चाहिँ यसमा दोस्रो अध्यायमा के प्रसङ्ग छ भने नवयोगेश्वर र निमि। नवयोगेश्वर भनेका चाहिँ हामीले अस्ति नैको कथामा, कुन दिनको कथामा भनिसक्यौँ, पहिलो कि दोस्रो दिन, पहिलो दिनको कथा। जुन ऋषभदेव महाराजका चाहिँ 100 भाइ छोरामध्ये 9 भाइ चाहिँ नवयोगेश्वर भए।
दोस्रो दिन।
ती चाहिँ हो, तिनीहरू ती नवयोगेश्वर भएका थिए। तिनीहरूले संसारभरि चाहिँ ज्ञान र चाहिँ भक्तिका कुराहरू, ज्ञान भक्ति वैराग्यका कुराहरू दिएर उपदेश गरेर सबैको कल्याण गर्नुको लागि उनीहरू संसारभरि हिँडिरहन्छन्। त्यस्ता नवयोगेश्वरहरू एकपटक चाहिँ जनकपुरका राजा निमि कहाँ चाहिँ संयोगवश आइपुगे। त्यहाँ आएपछि अनि त्यस पछाडि चाहिँ ती नवयोगेश्वरको नाम कबीर, हरि, अन्तरिक्ष, प्रबुद्ध, पिपलायन, आविर, होत्रोत, द्रुमिल, चमस, करभाजन, यसरी यी चाहिँ 9वटा योगेश्वरहरू त्यहाँ पुगे। पुगेपछि अनि निमि राजाले सम्मान गरे, स्वागत सत्कार गरेर राखे, उनीहरूलाई राखेपछि निमि राजाले प्रश्न गरे, के भन्छन् भन्दा, हे भगवान, यो चाहिँ भागवत धर्म भनेको के हो, कसरी भगवानलाई प्राप्त गर्न सकिन्छ र यो सारा दृश्य जगतबाट कसरी पार हुन सकिन्छ, यो बारेमा चाहिँ मलाई बताइदिनुहोस्। म अल्मलिएको छु। भागवत धर्म भनेको के हो, कसरी परमात्मा प्राप्त गर्न सकिन्छ, सजिलो तरिकाबाट बताइदिनुहोस् भनेर भनेपछि नवयोगेश्वर मध्ये पहिलो कविले चाहिँ उत्तर दिनुभयो, कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा अनुसृते स्वभावात् करोमि यद्यद् करोति यद्यद् सकलं परस्मै नारायणायेति समर्पये तत्। भगवानलाई पाउनको लागि हरेक व्यक्तिले, सुन्नुहोस्, सबै भनेर सकिँदैन, सार श्लोक राखेको मैले। हामीले मनले, वचनले, शरीरले जे गर्छौँ नि, पूजा गरेकोलाई मात्रै भनेको होइन, मन, वचन र शरीरले जे गर्छौँ, घरको धन्दा गर्छौँ, समाजको काम सेवा गर्छौँ, भगवानको पाठ पूजा गर्छौँ, तीर्थाटन गर्छौँ, मन, वचन र शरीरबाट हामीले जे जे कर्म गर्छौँ त्यो भगवानलाई अर्पण गरेर गर्नु। कसरी अर्पण गर्ने भन्दा मेरो होइन, किनभने शरीर मेरो होइन, शरीर मेरो होइन, शरीर त पञ्चमहाभूतको हो। यहाँभित्र बस्ने चेतना चाहिँ पहिलो नम्बरमा हाम्रो मनले, वाणीले, शरीरले जे गर्छ, मनले जे सोध्छ त्यो मेरो सोचाइ होइन।
एउटा सानो जानकारी
भनेको चाहिँ भगवान्लाई अर्पण गरेको हो क्या। भाउँदो भाउँदो सोच्ने, भाउँदो भाउँदो खाने, त्वदीयं वस्तु गोविन्द भनेर हुँदैन। जे मन लाग्छ त्यही सोचेर हे भगवान् हजुरको लाई अर्पण गर्ने भनेपछि सुख पाइने रहेछ भनेर जे मन लाग्यो त्यही खाएर त्यसरी भनेको होइन। यो मन म होइन, यो मनले जे सोचेको छ मैले सोचेको होइन। म त साक्षात् ब्रह्मस्वरूप भगवत स्वरूप हुँ, म त आत्मस्वरूप हुँ। मन चाहिँ शरीरका इन्द्रिय हुन्, शरीरमा पछि शरीर बनेपछि आएको चिज हो। बुद्धि इन्द्रिय सबै शरीरका अवयव हुन्, यिनीहरूले गरेको मैले गरेको होइन भनेर भावना गरेर सत्कार्य गर्नु, असत्कार्यतिर चाहिँ मनलाई जान नदिनु। त्यो पुरुषार्थ हो। फेरि पुरुषार्थ, हामीसित पुरुषार्थ छ। पुरुषार्थले के गर्ने? त्यो पुरुषार्थ परमात्माले मान्छेलाई मात्रै दिएको छ, त्यो प्रारब्धमा जाँदैन। त्यो पुरुषार्थ प्रारब्ध पनि खतम पार्न सक्ने पुरुषार्थ छ हामीसित। त्यसले के गर्ने? नचाहिँदो कुरातिर मन जान लाग्यो भने रोक्ने, राम्रो कुरातिर काम कर्म गरिरहेछ भने यो परमात्माको कर्म हो, परमात्माले गरिरहेको छ, मैले होइन भन्ने। म त शुद्ध बुद्ध स्वरूप हो, म आत्मस्वरूप हो भन्ने। यसरी गरेको चाहिँ कायेन वाचा दिनदिनै भन्छौँ हामीले, अर्थ यही हो। कायेन भनेको शरीरले, वाचा भनेको वाणीले, मनसा भनेको मनले, र इन्द्रियर्वा अरू इन्द्रियहरूले, हात गोडा आदिले, इन्द्रियर्वा सबैले गरेको। बुद्धात्मना बुद्धिले, अनुसृते हाम्रो कुल परम्परादेखि चल्दै आएको जुन तरिकाले आछ त्यही अनुसारले गरिँदा त्यसरी गरेका कामहरूमा सबैमा करोति यद्यद सकलम परस्मै, जे जे हुन्छन् सबै हे भगवान् हजुरकै हुन्, हजुरबाटै भएको हो, मैलेबाट भएको होइन, किनभने मेरो त शरीरै होइन भन्ने भाव गरेर नारायणायेति समर्पयेत भनेर भनेको। यसरी हामीले कर्म गऱ्यौँ भने कर्मको दोष लाग्दैन, अनि हामी शुद्ध बुद्ध हुन्छौँ र हामी भगवत प्रेमी मात्रै नभएर भगवत स्वरूप हुन्छौँ र हाम्रो जीवन पार हुन्छ भनेर चाहिँ कविले भन्नुभयो। त्यसलाई भक्ति कसरी गर्ने भनेर फेरि सोधे। भक्ति गर्नको लागि चाहिँ के गर्नु पर्यो भन्दा सबैमा भगवान देख्नु पर्यो क्या, सबैमा भगवान देख्नु पर्यो। यो चाहिँ हाम्रो बाबामा चाहिँ भगवान हो, अर्का बाबामा चाहिँ शत्रु हो भनेर त कहाँ हुन्छ? सब भगवान हो। मलाई गाली गर्ने पनि भगवान हो, मलाई प्रशंसा गर्ने पनि भगवान हो, मलाई जन्म दिने पनि भगवान हो, जन्मने पनि म भगवान, सबै भगवान। यत्किञ्च भूतम प्रणमेद अनन्य, सब जति पनि देखिन्छ प्राणीहरू, हामी मात्रै किन, किरा कमिला पनि भगवानकै एउटा रूप अवतार हो। उही भगवानले अनेक खेलेको हो क्या। नाटकको मञ्चन गर्न जाँदा नाटकमा चाहिँ कोही राजा भएर राजाको पोसाक लगाएर श्रीपेच लगाएर निस्किन्छन्, कोही चाहिँ सिपाही भएर फेरि चाहिँ हातमा लट्ठी सठी लिएर निस्कन्छन्, हो कि होइन? त्यो खोल बढ्या हुन् कि होइनन्? खोल बढ्या हुन्। न त्यो राजाले म राजा हुँ भनेको छ, न त्यो सिपाहीले म सधैँको सिपाही हुँ भने होइनन् नि। एकैछिन खेलेको म सिपाही पनि होइन भने उसले पनि राजा होइन भने हो। त्यसरी नै यो शरीर म होइन, यो त खोल हो। अहिले मैले पुरुषहरूले के ठान्न पर्यो, म पुरुषको खोल ओढेको छु, नारीहरूले महिलाको खोल ओढेको हो, म त आत्मस्वरूप हो, ब्रह्म त एक छ, अर्को त छैन। यसरी हरेक प्राणीलाई अब सबैले यो कुरा बुझ्दैनन्, अनि त्यस पछाडि सबैलाई चाहिँ जसले कुरो बुझेको छैन उसले सबै प्राणीप्रति राम्रो बोले पनि नराम्रो बोले पनि भित्रबाट म नमस्कार गर्ने, किन आत्मालाई ब्रह्मलाई नमस्कार गरे हो नि त। यत्किञ्च भूतम प्रणमेत अनन्त, यो भावनाले हिँड्नु। अनि त्यसले गर्दैन, हामीले मात्रै गर्ने। एकजनाले के भन्यो, सत्सङ्गमा गएर चाहिँ गुरुले भनिदिनु सबै चाहिँ भगवानको स्वरूप हो, अब किरा कमिलादेखि लिएर हात्ती गाई भैँसी कुकुर बिराला सर्प बिच्छी जो जो छन् र मान्छे देवता यक्ष गन्धर्व सब चाहिँ भगवानको स्वरूप हो। उसैले विभिन्न रूप लिएर खोल ओढेर हेरेको नाटक गरेको, यो कोही पनि छैन अरू, उही परमात्माको अनेक रूप हो भनेर भनेछन्। एउटा शिष्यलाई राम्रैसँग लागेछ क्या, ओहो गुरुले भने ठिक हो भनेर त्यो चाहिँ बिर्सिनु भएन भनेर सबै भगवान रहेछन् त भन्दै निस्क्यो, घर जान निस्क्यो। बाटोमा जङ्गल रहेछ, उताडी हात्ती भर्खर भर्खर तालिम गर्न लाग्यो, माउती टाउको गाँठो बस्या रहेछ, तर भर्खर भर्खर तालिम गर्दै गरेको हात्ती त्यसलाई चाहिँ नसाधिसकेको त्यस्तो हात्ती लिएर माउती उताडी आइरहेको रहेछ। अब यो हात्तीले त मारिहाल्छ फेरि।
अनि माउतीले भने ए भाइ उता जाऊ उता जाऊ उता जाऊ, यो चाहिँ अलिक साधिसकेका छैन, तालिम प्राप्त भइसकेका छैन, उता जाऊ यसले मार्छ भन्छ। के बोले गुरुले भर्खर भन्दा हात्ती पनि भगवान् हो, त पनि भगवान्, यसले के गर्छ भगवान्ले भन्दै गएको त हात्तीले सुँडले बेरेर हुर्याएर फालिदियो। एक ठाउँ आएर ड्याङ्ग पछाडि हाम्रो गुरु त फटाहा पो रहेछ,
भक्तवत्सल भगवानको।
सबै भगवान् भन्थ्यो, यस्तो फटाहा गुरु भनेर रिसाएछ। त्यस पछाडि गएर फेरि गुरुलाई भने, गुरु तपाईँले यसो भनिदिएर म त धन्य मरिनु, म यसरी भनिदिने हो, खै त हात्तीले चाहिँ केही पनि गरेर नपर्नु पर्ने त, भगवान् भनेपछि नकराइकन बस्नुपर्ने हो नि त, मलाई यसो गर्यो भने कस्तो कुरो गरे तिमीले, त्यति तिमीले स्कुल जाँदा त्यतिकै हात्तीले आएर गऱ्यो होइन, माउतीले यता नआउ उता नआउ, अनि माउतीसित भगवान् थियो नि त, माउतीमा भएको भगवान्ले उता जाऊ उता जाऊ त भनेको थियो नि त, माउतीमा भएको भगवान्ले तिमीलाई उता जाऊ उता जाऊ भन्यो भने ऊ पनि भगवान् हो नि त, भने तिमीले किन मानेनौ भगवान्ले भने हो। त्यस कारण चाहिँ कार्याद भावाद्वैत सदा कुर्यात कार्याद्वैत न कुत्रचित भन्छ क्या। भावभित्र भावले सबैमा भगवान हुनुहुन्छ भनेर कसैसँग शत्रुभाव नराख्नु, द्वेषभाव नगर्नु, भित्र भाव। व्यवहारमा बाहिर चाहिँ सानो ठुलो नाता गोता, दाजुभाइ, बाउ छोरा, दिदीबहिनी, कुल कुटुम्ब, बाहिर व्यवहारमा कार्याद्वैत नकुत्र, कहिल्यै कार्यमा व्यवहारमा चाहिँ समान भनेर नभन्नु। त्यसो गर्यो भने तिमी भित्रको एकता पनि खलबलिन्छ। यो व्यवहार हो, संसार हो। व्यवहारमा चाहिँ हामी सानो ठुलो, गुरु शिष्य हैन, बा आमा, दाजुभाइ फरक फरक हो, तर भित्र सबैमा उही एउटै भगवान हो भनेर भित्र दर्शन गर्नु, बाहिर व्यवहारमा चाहिँ आफ्नो आफ्नो ढङ्गले गर्नु भन्ने छ। र भक्ति गर्नुको लागि चाहिँ सबैभन्दा ठुलो उपाय भनेको सर्वत्र भगवानको चाहिँ दृष्टि गर्नु, सबैमा भगवान देख्ने अभ्यास गर्दै जानु। त्यसको लागि अर्चा विग्रह भनेको मन्दिरमा गएर चाहिँ पूजा गर्छौँ हामीले मूर्तिमा। मूर्ति भगवानको अर्चा विग्रह हो। त्यो अर्चा विग्रहमा पहिला अभ्यास नहुँदासम्म मन्दिरमा जानु, दर्शन गर्नु, मन्दिरमा चाहिँ पत्थर नदेख्नु, मन्दिरमा धातु नदेख्नु, मन्दिरमा भगवान जुन जुन भगवानको मन्दिरमा गएको छौँ उही भगवान देख्नु त्यहाँ। त्यसरी गरेर अभ्यास बढाउँदै जानु र सर्वत्र भगवान देख्ने अभ्यास गर्नु, यसरी भक्ति हुन्छ भनेर चाहिँ भन्नुभयो। त्यस पछाडि मायाको रूप कस्तो हुन्छ गुरु भनेर सोधे। माया भनेको कस्तो हुन्छ भनेर सोधे। सोधेपछि अनि उहाँले बताउनु भयो, के भन्नुभयो भने, हेर तिमी जन्म्यौ नि भन्दा, अँ जन्म्यो। अब जन्मेको माया हो, तिमी त जन्मिया छैनौ। कहाँ ब्रह्म जन्मन्छ? अजन्मा भनेको छ, अजायमानो बहुधा विजायते। ऊ कहिले जन्मदैन तर जन्मे जस्तो देखिन्छ, त्यो माया हो। तिमी त जन्मिया छैनौ, शरीर जन्मेको। को जन्मियो? माया जन्मियो। तिमी जन्मदा कत्रो थियो? सानो थियो। अहिले कत्रो भयो? बुढो भयो। हो, यो माया हो। त्यहाँ माया नभए तिमी सानोको सानै हुन्थ्यौ अथवा ठुलो बुढाको बुढै हुन्थ्यौ। अब फेरि एक दिन मर्छौ, के हो भन्दा माया हो। बिहान खाएको होइन? हो। अहिले भोक लाग्छ कि छैन? लाग्छ। हो, त्यो माया हो। बुझ्नुभएको छ नि कुरा? माया चिन्नुभयो? प्रत्यक्ष चिनिँदैन कि म माया हो भनेर नाम राखेपछि त्यही एउटा मात्रै हुन्छ। फेरि नाम राखेर त हुँदैन नि त। माया भनेको के हो? सबैमा व्यापक रूपले बसेको छ। सानोलाई ठुलो बनाइदिने, नभएकोलाई हो जस्तो बनाइदिने, तेरो मेरो भाव खडा गरिदिने, अहङ्कार दम्भ यस्तो भाव खडा गरिदिने, संसारमा भेद विभेद खडा गरिदिने, द्वैत भाव खडा गरिदिने, यसको नाम माया हो। हामीले जब तेरो मेरो भन्यौँ, एकअर्कामा ईर्ष्या गऱ्यौँ, अर्कोलाई नराम्रो देख्न थाल्यौँ, भन्छौँ मलाई त्यो मन पर्दैन, तर भएको हो मायाको चरित्र। किन मन नपऱ्यो त? त्यो मायाको कारणले गर्दा मन नपऱ्यो। त्यो माया हटाइदिने बित्तिकै सबैमा सब एक छत्र भइहाल्छ। यस्तो कुरा हो। त्यस कारण चाहिँ मायालाई जित्ने भनेको कसरी भन्दा, माया जित्नलाई चाहिँ आफू एक्लै म जित्छु मायालाई भनेर बस्यो भने हजार जुनीसम्म तिमी जन्म लिएर मर्ने गर्छौ, मायालाई तिमीले जित्दैनौ। माया जित्न कसरी जितिन्छ भन्दा मायाको पति, मायापति, माया।